स्पेनको स्युटा प्रवेश गर्ने आप्रवासीको संख्या बढ्यो, कम्तीमा 18 जनाको मृत्यु। सुरक्षा व्यवस्थापन कडा पार्न स्पेनद्वारा सेना परिचालन। मोरक्कोबाट समुद्र मार्ग हुँदै हजारौंको संख्यामा अवैध आप्रवासीहरू स्पेनको उत्तर अफ्रिकी एन्क्लेभ स्युटामा प्रवेश गरेपछि उत्पन्न संकट व्यवस्थापन गर्न स्पेन सरकारले सेना परिचालन गरेको छ। बिहिबार एकै दिन हजारौं आप्रवासीहरू जोखिमपूर्ण समुद्री यात्रा तय गरी स्युटा पुगेका हुन्। विगत एक सातामा मोरक्कोबाट 1500 भन्दा बढी मानिसहरू स्पेनी क्षेत्र स्युटामा छिरेको स्थानीय अधिकारीहरूले बताएका छन्। तीव्र बहाव, थकान र जोखिमपूर्ण यात्राका कारण कम्तीमा 18 जना आप्रवासीहरूले ज्यान गुमाएका छन्। पछिल्ला दिनहरूमा अनधिकृत रूपमा सीमा पार गर्ने प्रयासहरू ह्वात्तै बढेपछि नियन्त्रण बाहिर पुगेको स्थानीय प्रशासनले म्याड्रिड स्थित केन्द्रीय सरकारसँग तत्काल सहयोगको माग गरेको थियो। बिहिबार सीमा सुरक्षा संयन्त्र पूर्णतः प्रभावहीन र असहाय देखिएपछि स्थिति नियन्त्रणमा लिने स्पेनको गृह मन्त्रालयले सिभिल गार्डको सहयोगका लागि स्थल सेना परिचालन गर्ने निर्णय गरेको हो। यसै महिनाको सुरुवातमा स्पेनको सर्वोच्च अदालतले स्युटा वा अर्को स्पेनी एन्क्लेभ मेलिला पुग्ने क्रममा समुद्रमै रोकिएका वा समातिएका आप्रवासीहरूलाई तत्काल मोरक्को फिर्ता पठाउन नमिल्ने ऐतिहासिक फैसला सुनाएको थियो। स्पेनको गृह मन्त्रालयका अनुसार अदालतले यही फैसलाको नाजायज फाइदा उठाउँदै मानव तस्करका सञ्जालहरूले अवैध आप्रवासन बढाएको स्पेन गृह मन्त्रालयको आरोप छ। जिब्राल्टर जलडमरू मध्ये पारी मोरक्कोको उत्तरी तटमा अवस्थित स्युटा लामो समयदेखि अफ्रिकी महाद्वीपबाट युरोप प्रवेश गर्न चाहने आप्रवासीहरूका लागि प्रमुख ट्रान्जिट पोइन्ट बन्दै आएको छ। बिहिबारको दृश्य निकै भयावह र दर्दनाक थियो। हजारौं आप्रवासीले सीमा छेउका कंक्रिटका ढलान हुँदै समुद्रमा हाम फालेर सीमाको जेटी घुमेर स्युटा प्रवेश गरेका थिए। स्पेनी किनारहरूमा आप्रवासीले छाडेका रबर ट्युब र फिनहरूले भरिएका छन्। केही आप्रवासीहरू सुरक्षित रूपमा युरोपेली भूमिमा पाइला टेक्न पाएकोमा खुसी मनाइरहेका देखिन्थे भने अर्कातर्फ ज्यान गुमाउने र बेपत्ता हुनेहरूको चित्कारले वातावरण स्तब्ध बनाएको थियो। यस घटनाको असर सम्पूर्ण युरोपभर पर्न थालेको छ। स्पेनमा देखिएको यो सङ्कटपछि इटालीले समेत स्पेनसँग खुला सीमा व्यवस्था, सेन्गेन क्षेत्र सम्बन्धमा असाधारण कदम चाल्न सक्ने र आवश्यक परे सीमा नियन्त्रण पुनः कडा पार्ने विषयमा आन्तरिक छलफल सुरु गरिसकिएको जनाएको छ। स्थानीय प्रशासनका अनुसार स्युटामा रहेका आप्रवासी स्वागत तथा अस्थायी शिविरहरू आफ्नो क्षमता भन्दा निकै बढी भरिभराउ भइसकेका छन्। उपलब्ध स्रोत र साधनले अब यो चाप धान्न नसक्ने चेतावनी दिँदै स्युटाका स्थानीय प्रमुख हुआन हेसुस भिभाले स्थिति नियन्त्रण बाहिर गएकाले राष्ट्रिय आपतकाल घोषणा हुनुपर्ने र केन्द्रीय सरकारले तत्काल ठोस हस्तक्षेप गर्नुपर्ने माग राखेको छ। बढ्दो तनाव र मानवीय सङ्कटका बीच स्पेनका प्रधानमन्त्री पेड्रो सेन्चेजले शुक्रबार स्वयं स्युटा पुगेर भ्रमण गर्ने कार्यक्रम तय भएको छ। उनले स्थिति सुधार गरी यथाशीघ्र सामान्य अवस्था फर्काउने प्रतिबद्धता व्यक्त गरेका छन्।